सर्वसाधारणले सुन्नु, सर्वसाधारणले तपाईँहरूलाई यहाँ आउनुहोस् भन्न सक्दैन, यति कुरा ख्याल गर्नुहोस् क्या।
होइन, फेरि तपाईँहरू बोल्नु हुँदैछ, फेरि बोल्नुहोस् तपाईँहरू।
कोही न कोही जिम्मेवार मान्छेले बोल्दैछ भने तपाईँहरूले अलिकति एउटा देखाउनुहोस्, त्यति हो।
सबै मान्छे एउटा हुने फेरि मैले हुन्छ नि परिचय गर्ने पर्ने हो तपाईँहरूसँग म।
सर्वसाधारणले त्यसो बोलाउनु सक्दैन तपाईँहरूलाई, यति कुरा ख्याल गरिदिनुहोस् क्या।
त्यो त परिचय गर्नुपर्ने हो म तपाईँहरूसँग।
एउटा जिम्मेवार मान्छेले कसैले बोल्दैछ चिन्नुहोस्, उहाँको आइडेन्टिटी पत्ता लगाउनुहोस्, उहाँले किन यो कुरा गरिराख्नु भएको छ।
सुन्नु न, सबै एउटै मान्छे सबै सडकमा हिँडेको हुन्छ? के हो तपाईँहरूको बोल्ने हो? सबै मान्छे एउटै हुन्छ?
म जस्तो सर्वसाधारण मान्छेले बोल्न सक्दैन त्यसरी।
विचारेर बोल्नुहोस् है तपाईँहरू, अलिकति विचारेर बोल्नुहोस् है।
तपाईँहरूसँग छ, तर तपाईँहरूले अघि नै मैले भने नि बोलीमा दिनु पर्यो क्या।
तपाईँहरू सही टाइममा इन्फर्मेसन दिनुपर्छ क्या तपाईँहरूले।
त्यसरी तपाईँहरू ठिक छ, यहाँ तपाईँहरू जिम्मेवार हुनुहुन्छ कि सर्वसाधारण मान्छेले तपाईँहरूलाई यसरी यहाँ आउनुहोस् भन्न सक्दैन कि, त्यो बुझ्नुहोस् न तपाईँहरूले,
हामीले जानकारी गराएको, जानकारी गराएको रोडले भएन
यहाँ सर हुनुहुन्छ, कमान्डर साहब हुनुहुन्छ, उहाँसँग गफ गर्नु है।
रोडलाई जानकारी गराएको,
त्यति बुझ्नुहोस् क्या। तपाईँ कमान्डर नै चाहिँदैन क्या,
होइन,
यता आउनु, यता सर आएर।
कमान्डर चाहिँदैन।
म सांसद आरेन राई। के हो तपाईँहरूको यो अफिसर यस्तो छ कि न टाइममा इन्फर्मेसन दिन्छ न तपाईँको राम्रो रेस्पोन्स के भएको छ फेरि यो?
बनाउँदैछ, बाढी देख्नु भएन? बाढी एकचोटि हेरौँ त, उता गएर हेरौँ हजुर।
गाडी बनाउँछ
बाढी बढिरहेको छ नि त, राख्दै लाग्यो अरे सर।
सुन्नु न, हेर्नु त मैले त्यही त सोध्नु खोज्दैछु त, कति टाइम लाग्ने होइन?
टाइम त अब तपाईँ बनाउँदैछ होइन, एक डेढ घन्टा लाग्छ भन्दै हुन्थ्यो नि हिसाबले। एकचोटि हजुरले फोन गर्नुहोस् त, म नम्बर दिन्छु।
बोल्नै जान्दैन तपाईँको। अब अलिकति उ गराउनुहोस् है, अलिकति उ गराउनुहोस् है।
एकछिन ठिक छ हजुरले एकचोटि यसो गर्नु न, हजुरले सम्झना गर्नु न है त है सर।
त्यसरी बोल्ने होइन नि, त्यसरी बोल्ने होइन। म त्यही लिनु खोज्दैछु क्या, यत्रो जनता चाहिँ बसिरहेको छन्, कम्तीमा चाहिँ मैले बुझ्न पाउँछु होला नि, पाउँदिनँ भने क्या। यस्तो बोल्छ नबोल्नु।
सर गाडी बन्दैछ, यो बाटो बनाउँदैछ, बाढी बढिराखेको छ।
एउटा कुरो तपाईँले पर खबर गर्नुपर्छ हामीलाई होइन, मान्छे पर खबर छैन, यहाँ आयो अब यहाँ तपाईँको चाहिँ यस्तो अवस्था।
यस्तो छ यो भनेको यस्तो भयो यो तपाईँको कति बेला बाढी आउँछ होइन, थाहै हुँदैन कि माथिबाट पानी आइरहेको हुन्छ, एकैचोटि बढिन्छ क्या त।
सुन्नु न सर, सुन्नु न, तपाईँले के भन्नु है, सुन्नु न, एउटा कुरा के भने नि, तपाईँले इन्फर्मेसन पब्लिकलाई सही ढङ्गले दिनुपर्छ क्या।
दिइरहेको छु
अब मैले यो अफिसर तपाईँको चाहिँ के भन्छ, यो तपाईँको चाहिँ जवानलाई त बोलाएर चाहिँ सोध्नु खोज्दैछु कि तपाईँको चाहिँ कति समय लाग्ने भनेर बाटो अर्को वैकल्पिक बाटो खोज्नु पर्ने। सबै मान्छे एउटा हुँदैन नि, यहाँ बसेको एउटा हुन्छ त, कोही बिरामी होला, कोही के होला।
वैकल्पिक बाटो एउटा यस्तो छ सर, वैकल्पिक बाटो भनेको एउटा यता माथिबाट छ, त्यसबाट जाँदैन तपाईँको उहरू ठुलो गाडीहरू जाँदैन, सानो जान्छ।
एउटा इन्फर्मेसन यस्तो बोल्ने बोल्छ,
टाइम लाग्छ है हजुर।
फेरि राम्रोसँग सोध्नु खोज्छु, यस्तो उ गरेर त्यो भाइ अलिक सिकाउनु पर्छ है राम्रोसँग रेस्पोन्स दिनु।
हिसाबले होइन बाहिर यस्तै हो। यस्तो तपाईँको बिहान तपाईँको 4 बजीदेखिको ड्युटी भएको आज सर।
सबै मान्छे एउटै हुनु हुँदैन नि। सुन्नु तपाईँहरूसँग म के भन्छु नि, ए भाइ त भाइले त बोलाउँदै त्यो भाइले खोइ तपाईँ उता अफिसर तपाईँ यता आउनुहोस्, यता आउनुहोस्, यता आउनुहोस्। यता सुन, तपाईँहरूसँग म सांसद भनेर चाहिँ म सम्मान खोज्दिनँ। म पब्लिक एज अ पब्लिक तपाईँहरूले रेस्पेक्ट गर्नुपर्छ एज अ पब्लिकलाई है। त्यो मान्ने छैन म जान्दिनँ, तर कम्तीमा पब्लिकलाई तपाईँले इन्फर्मेसन दिने तपाईँको काम हो, राम्रोसँग रेस्पेक्ट तपाईँको काम हो। तपाईँ यहाँ गलत ढङ्गले बोलाएँ भन्नु, बोलाएँ तपाईँले बोलाएँ भन्नु नि, बोलाएँ।
मैले के भन्ने खोजेको भने सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् न। त्यसरी सबैजनाले यता यता बोला, मैले त यहाँ त बिच बाटोमा उभिएर मैले त
यस्तो हुन्छ सर, अब
त्यसो नगर्नु नि तपाईँहरू, त्यसो नगर्नु नि तपाईँहरू,
सबैलाई भन्नको लागि उभिरहेको छु नि त। म सुन्नुहोस् न, म भित्र शीतलमा आनन्दले बसेको भए पो तपाईँले भन्न सुहाउँथ्यो। म त यहाँ बिचमा तातो घाममा उभिएर सबैलाई भनिराखेको छु नि त, होइन?
त्यसो नगर्नु है त्यसरी। सुन्नु न, तपाईँलाई राम्रोसँग सोधिरहेको छु, यो अर्को यो ट्राफिक साथी गिजाउने टाइपले बोल्छ भने त्यसरी बोल्ने होइन नि त क्या।
त्यो भन्न खोजेको होइन। म यहाँनिर सुन्नुहोस् न, म पनि यहाँ शीतलमा बसेर छुइनँ नि त, घाममै
मान्छे यहाँ पिराले बसेको हुन्छ कि कोही खुसीले बसेको हुन्छ भने क्या।
यसो हो क्या साथी हो,
खटिरहेको छु, घाममै खटिरहेको
त्यसरी
बाढी बढिरहेको
छु नि त, हो नि त।
के भन्छु भने यसो हो, म जस्तो सर्वसाधारण, यी अरू सर्वसाधारणले तपाईँहरू जस्तो जिम्मेवार मान्छेलाई यहाँ आउनुहोस् भनेर बोलाउनु सक्दैन। त्यो तपाईँहरू त्यो साइकोलोजिकली तपाईँले चिन्नुपर्छ मान्छे, को
त्यो सुन्नु न, तपाईँले पब्लिक एज अ पब्लिक हेर्ने तपाईँले सबै
सर, हजुर
मान्छेले यहाँ
सम्मान गर्नु।
कस्तो छ अवस्था?
आऊ भनेर आदेश किन दिँदैछ, तपाईँले त्यति चाहिँ हेक्का राख्नु। सुरक्षाकर्मी साथीहरूले त्यो हेक्का राख्नु पर्यो भनेको क्या। सर्वसाधारण मान्छेले तपाईँलाई ए यहाँ आउनुहोस् भन्नु, मलाई अप्ठ्यारो परेपछि सर्वसाधारणले चाहिँ तपाईँ कहाँ हजुर के छ सर भनेर सोध्ने हो।
है सर,
त्यही त, म पनि यहाँनिर
हैसियत नाप्यो भने तपाईँभन्दा मेरो माथि हुनसक्छ, तर म उहाँको लेभलको मान्छे होइन, तर सर्वसाधारणले त्यो खोज्छ क्या, तपाईँहरूबाट सेवा खोज्छ।
हैसियतको कुरो गरेँ होइन, हैसियतको कुरो होइन क्या। सुन्नुहोस् न, हैसियतको कुरो होइन। यहाँनिर रोकेर त यहाँनिर मैले
ठिक छ हजुर। ल
तर होइन, तपाईँहरू
पनि यहाँनिर उभिएर मैले सबैलाई
घुमाउनेमा होइन त सर?
एक दुईजना साथीहरूको त्यस्तै छ क्या।
जानकारी दिइरहेको छु नि त, भन्नु न।
त्यो अलिकति तपाईँहरूको त्यो अघि मैले यसो विचार गर्दाखेरि
मैले तपाईँलाई के नराम्रो भने भन्नु तपाईँले?
सर यस्तो भयो क्या, उताबाट जति गाडीहरू आएन हजुर,
तपाईँलाई मैले भने त तपाईँसँग कुरा गरेँ त मैले, हो यसरी नजानुहोस्।
तपाईँले
नराम्रो भनेर तपाईँलाई भन्नु
फेरि अब माननीय भनेर माननीयलाई मान दिनुहोस् भने त म भन्दिनँ, तर तपाईँहरूले यति कुरा
उताबाट जति गाडी आयो त्यताबाट रिजर्भ भयो क्या हजुर।
तर म सिरियसली भन्छु, एज अ पब्लिक हिसाबले तपाईँले सबैले सम्मान गर्नुपर्छ है।
हेका राखिदिनु पऱ्यो अनि सर्वसाधारणले खोज्छ क्या, सर्वसाधारणले त्यो तपाईँले
यहाँ ठुलोले चाहिँ सम्मान गर्ने, सानोले सम्मान गर्ने हो
बोल्ने तरिका मिलेन।
त्यही त आइरहेछ हजुर, त्यही भएर अब यहाँ समस्या भनेको
त्यो भाइले सोद्धा पनि तपाईँले राम्रोसँग इन्फर्मेसन भनिदिनु पर्छ,
पटक
बढी भयो क्या हजुर।
जिस्काउने होइन।
पटक सबैलाई भनेको छ। अनि अब सबैले त्यस्तो हो।
बाटो बन्द छ त, बाटो अहिले बन्द छ।
अब बाटो बन्द छ भनेपछि त हामी जबरजस्ती गर्ने कुरा भएन, मान्छेहरूको कुरा उहाँले निर्धारण गर्नु भएको छ।
जानकारी हुने अवस्था अब तपाईँको बाटो अब उता मङ्गलटारको एरियामा क्षति भएको छ, उताबाट चाहिँ अब बेलुकासम्म मर्मत
कहिले त्यो अलिकति गरिदिँदा
ठिक छ हजुर।
हुन्छ भन्ने खालको कुरो आएको छ।
अप्ठ्यारो हुन्छ।
अहिले तत्कालै यति बजेसम्म भनेर भन्ने नै छैन कि।
है सर।
हजुर, यतिखेरसम्म भन्ने नै छैन। अब त्यो उता अब त्यो बानीको बहाव कम भइसकेपछि अब त्यसलाई मर्मत गर्न कति समय लाग्छ।
के गर्ने त? अब छोटो यो चाहिँ श्रमदानद्वारा बन्ने बाटो नै बनाइदिन्थ्यौँ होइन। ठुलो बाटो भत्किएको छ, 32 किलोमिटरको चाहिँ यो डिस्टेन्स छ होइन।
ए सर 32 किलो भनेर 32 त्यो कति किलोमिटर वाटबाट पानी ल्याउन सक्ने यो भनेको त तपाईँ यार कस्तो कुरो त, हामी सपोर्ट छौँ क्या भन्नुभयो।
पानीले भन्नुभएको सुन्नु, अनि ठिक छ, तपाईँले
ल है यति जानु हुँदैन, गर मुखले बोले जस्तो हुँदैन नि त, भने काम गर्नु पऱ्यो।
तपाईँले गरेको छैन, हामी यातायात व्यवसायहरूले जति पनि गरेको छ नि, बरु पैसा उठाउनु के हामी दिन्छौँ क्या। तपाईँको 100 रुपियाँ 50 रुपियाँको ठाउँमा 100 रुपियाँ दिउँला बरु। कन्टिन्यू गाडी होस् क्या, दिनको यति यति उठ्दो रहेछ, यति उठ्दो श्रमदान दिनु।
तर काम चाहिँ हुनु पर्यो।
तपाईँले श्रमदान दिनु त्यत्रो पैसा उठेको छ, त्यो पैसा कहाँ गयो खोइ? हर्क साम्पाङलाई त्यत्रो पैसा आएको छ भनेको छ, उहाँ रोएर हिँड्नु भएको छ। रुनी होइन क्या, गरेर देखाउने हो के।
गर्दैन श्रमदानबाट बनाउनु चाहिँ सम्भव छैन, ठुलो एरिया छ, दसौँ वर्ष पनि सकिँदैन।
सुन्नु न, सुन्नु सर, श्रमदान दिएरै बन्ने हो क्या देश। मान्छेले भन्छन् श्रमदान दिएर प्लेन चल्छ, त्यो सोचे होइन त, गर्ने चिजलाई त गर्नु पर्ने नि त।
त्यो त हो त, सुन, त्यो त हो त, त्यो त हो त, त्यो त तपाईँको ठिक हो, श्रमदानै गरेर बन्ने हो।
त्यहाँ मान्छेले बनाइरहेको थियो।
तर यस्तो यहाँ सबै श्रमदानले मात्रै बाटो बन्ने त होइन नि, होइन? अब हामी ढुङ्गा बोक्दाखेरि बाटो बन्ने त हामी बोक्थ्यौँ भने 32 किलोमिटर छ, 10 वर्ष लागेन बोक्थ्यौँ होला नि, होइन? तर चिज के छ भन्दाखेरि नि, चिज बनाउने श्रमले हुँदैन,
ए सर,
तपाईँ घर कता?
थुप्रै थुप्रै आवश्यक छ।
मेरो काम छ।
रामेसा।
ल त्यसरी
ल अब ऊ माथिसम्म।
सम्पूर्णमा नमस्कार। आज रोसी खोलाको चाहिँ एउटा विवाद आएको छ र त्यसमा चाहिँ मैले अलिकति गलत ढङ्गको चाहिँ बेब देखाएँ भन्ने खालको त्यहाँ बुझाइ पनि छ। त्यहाँ वास्तविक के भएको थियो यहाँलाई म सारमा भन्छु है त। त्यहाँ म गाडी बाइक कुदाएर आएँ, बाइक कुदाएर रोकिसके पछाडि थुप्रै त्यहाँ 100वटाभन्दा समथिङ बढी गाडीहरू थियो। 100वटाभन्दा बढी गाडी त्यहाँ अवस्था देखिसके पछाडि मैले के भने यो बाटो कति बेला बन्द भएको, कति बेलासम्म चाहिँ यो खुल्छ ल सर भनेर मैले त्यहाँ सोध्दै गर्दाखेरि उहाँले के भन्नुभयो भने एकदमै गिजाउने टाइपले उहाँले मलाई एन्सर दिनुभयो क्या। एकदमै भनौँ न एकदम गिजाउने टाइपले एन्सर दिनुभयो। त्यस पछाडि मैले के भने चाहिँ तपाईँहरूले कम्तीमा यो चेकपोस्ट जहाँ चाहिँ नेपाल थोकमा त्यो कुरा भएको, त्यो नेपाल थोकभन्दा उता चाहिँ दुईवटा कि तिनवटा चेकपोस्ट छ। तपाईँहरूले कम्तीमा बिहानै त्यहाँ खबर गर्नु पर्थ्यो, किन गर्नु भने यत्रो मान्छे अलपत्र पर्दैन थिए, हामी पनि यो बाटो आउँदैन थियौँ, अर्को बाटो जान्थ्यौँ भनेर मैले भनिसके पछाडि उहाँले मलाई एकदमै नराम्रो ढङ्गले चाहिँ एन्सर दिनुभयो क्या। एन्सर भन्दा पनि कस्तो, अनि यो बाटो कति बेला बन्छ भन्दाखेरि बेलुका चाहिँ 5-6 घन्टा लाग्छ, यस्तो खालको उहाँले कुरा गर्नुभयो। त्यस पछाडि मैले के भने तपाईँहरूसँग चाहिँ जनताको आशा हुन्छ, तपाईँहरूसँग आशा गर्ने हो जनताले, र तपाईँहरूले जनताको चाहिँ सुरक्षाको लागि तपाईँहरू बस्नु भइसके पछाडि तपाईँले सही समयमा चाहिँ कम्तीमा चाहिँ तपाईँले इन्फर्मेसन गर्नु पर्दैन मैले भनेको थिएँ। र त्यहाँभन्दा एउटा कम्तीमा तपाईँको त्यहाँ चाहिँ म त्यहाँ आइपुग्दाखेरि 2 घन्टा चाहिँ आम नागरिकहरू अलपत्र परेको अवस्थामा थियो। र अहिले पनि मलाई लाग्छ त्यहाँ तपाईँको म त्यस पछाडि त्यो विवादभन्दा पनि त्यो भनाभन चाहिँ भएको। तपाईँहरूले मैले के भनेको भने एउटा सामान्य नागरिकले चाहिँ तपाईँहरूले दुर्व्यवहार गर्ने अनि एउटा ठुलो मान्छेले तपाईँले सम्मान गर्ने यो खालको बिहेभ नगर्नुहोस्। म तपाईँको चाहिँ मलाई त पछि त्यस पछाडि त्यहाँ कुन चाहिँ पब्लिकले चाहिँ अब उहाँ चाहिँ सांसद हो भनेर चिनाइदिनु भएको छ। त्यस पछाडि म सांसद हुने भन्ने थाहा पाइसकेपछि उहाँले चाहिँ एकदम फेरि नरम खालको कुरा गर्नुभयो क्या पछि। अनि मैले त्यसपछि चाहिँ रिसाएर के भन्यो भने तपाईँले सांसद भन्ने बित्तिकै चाहिँ सम्मान गर्ने अनि एउटा सामान्य नागरिकले तपाईँले अपमान गर्ने यो खालको तपाईँले बिहेभ नगर्नुहोस्। तपाईँहरूले जे छ त्यसमा चाहिँ आम सामान्यभन्दा सामान्य नागरिकले पनि तपाईँले सम्मान गर्नुपर्छ र कोही ठुलो बडाले तपाईँलाई ठुलो मान्ने र तपाईँको सामान्य नागरिकले तपाईँले हेप्ने खालको चरित्र नगर्नुहोस् भन्ने खाले त्यहाँ विवाद भएको हो। र मलाई तपाईँले सांसद भएर सम्मान गर्नु पर्दैन, मलाई एउटा एज अ सामान्य नागरिक हुँदाखेरि पनि तपाईँहरूले चाहिँ सामान्य नागरिकको हैसियतले चाहिँ तपाईँले मलाई चाहिँ राम्रो खालको व्यवहार गर्नुपर्छ, अथवा एउटा जो कोही सामान्य नागरिकले पनि तपाईँले चाहिँ हेप्नु हुँदैन भन्ने खालको कुरा गरे हो। त्यसमा कुनै पनि विवाद त्यस्तो नराम्रो भएको होइन। र अहिले पनि मलाई के लाग्छ भन्दाखेरि त्यस पछाडि म त्यहाँ 2 घन्टा समथिङ बसेर म चाहिँ बाइकमा थिएँ, छिरिहालेँ। र अझै मलाई लाग्छ त्यहाँ सशस्त्रले उद्धार गर्दैछ भन्ने कुरा मैले सुनेको छु। त्यहाँनिर त्यहाँ कम्तीमा 200वटा गाडी चाहिँ त्यो बाटोमा अड्किएको छ। मैले भन्नु खोजेको के भन्दाखेरि यस्तो जोखिमको समयमा तपाईँले चाहिँ इन्फर्मेसन चाहिँ टाइम टु टाइम गर्नुपर्छ है भन्नु खोजेको हो मैले। त्यति मात्रै सामान्य कुरा भएको हो। र अहिले पनि त्यहाँ मैले एउटा चाहिँ स्ट्याटस लेखेँ, पछि चाहिँ त्यहाँ चाहिँ यता म आइसके पछाडि त्यो जहाँ बाटो भत्किएको थियो त्यहाँ चाहिँ 2-3 जना मात्रै प्रहरी हुनुहुन्थ्यो होइन। अनि त्यो प्रहरी 2-3 जना भइसके पछाडि मलाई त्यहाँ चाहिँ मैले स्ट्याटस लेखेँ, त्यहाँ ठुलो पानी पर्न थाले। र अहिले मलाई लाग्छ कम्तीमा त्यहाँ तपाईँको चाहिँ अझै पनि त्यो गाडीहरू सबै रेस्क्यु भयो कि भएन त्यसको चाहिँ मलाई थाहा छैन। तर अहिलेसम्म मैले सामाजिक सञ्जालमा भिडियो हेर्दै गर्दाखेरि सशस्त्रले उद्धार गर्दैछ भन्ने कुरा मैले सुने। त्यो हिसाबले चाहिँ कुरा गरे आउँ।
र त्यसमा कुनै पनि नराम्रो केही पनि कुरा भएको होइन। मैले एउटै मात्रै त्यहाँ चाहिँ फोकस गर्नु खोजेको चिज के थियो भने नागरिकलाई सूचना दिनुपर्छ। सूचना मैले त्यत्रो गरेर भनेको होइन, कम्तीमा चेकपोस्ट त्योभन्दा उता 3टा चेकपोस्ट छ होला क्या मैले मेरो विचारमा है। उहाँले त्यहाँ खबर गरिदिनु भएको थियो, उताको मान्छे आउँदैन थियो मात्रै भन्नु खोजेको एक। र दोस्रो कुरो, सामान्य नागरिकले गर्ने व्यवहार र चाहिँ कोही तपाईँको चाहिँ ठुलोमा ठुलो बडा भनाउँदाहरूलाई गर्ने व्यवहार चाहिँ फरक हुनुहुन्न भने एउटै हुनुपर्छ। जसरी ठुलो बडा आउने बित्तिकै नमस्कार गर्नुपर्ने, अनि सामान्य एउटा किसान मजदुर अथवा एउटा गरिब निमुखा बोल्नु नसक्ने मान्छे आउँछ अपमान गर्नुपर्ने, यो खालको बिहेव राज्यमा कसैले कसैले गर्नु हुँदैन। एकअर्का बिचमा सम्मान गर्नुपर्छ भन्ने मेरो बुझाइ हो र मेरो भनाइ हो, त्यति भएको हो होइन। र यहाँ चाहिँ अब तपाईँहरूले जसरी गाली जे जे गरे तापनि अहिले त्यहाँ मलाई लाग्छ मैले त्यति त्यहाँ नभनेको हुन्थ्यो भने आज त्यहाँ तपाईँको धेरै मान्छेको अवस्था गम्भीर हुन्थ्यो। र अझ मैले त्यति भनिसके पछाडि त्यहाँ भनिसके पछाडि पनि त्यहाँ भर्खरै मात्रै सशस्त्रले त्यहाँ गएर उद्धार गर्दैछ। हेर्नुहोस्, अब यहाँ मलाई गाली गर्ने मान्छेहरू कोही विदेशतिर बसेर होला, कोही कुन कुनामा बसेर चाहिँ तपाईँहरू बोल्नु हुँदैछ, तर त्यहाँको नागरिकको अवस्था तपाईँ एकदम दयनीय अवस्थामा छ। हेर्नुहोस्, त्यहाँ तपाईँको चाहिँ म आउँदै गर्दाखेरि कम्तीमा 150-200वटा गाडी विपदा थिए र अहिले तपाईँको त्यहाँ चाहिँ गाडीहरू त्यति मैले नलेखेको भने आज त्यहाँ धेरै रोसी खोलामा चाहिँ त्यहाँ अलपत्र परेको अवस्था हुन्थ्यो र अहिले पनि अलपत्रमा छ भन्ने सुनेको छु। भर्खरै त्यहाँ सशस्त्र गएर उद्धार गर्दैछ भन्ने कुरा मैले सुनेँ। त्यसपछि तुरुन्त मैले एउटा स्टाटस देखेँ र त्यहाँको मैले चाहिँ प्रहरी हाकिमहरूलाई मैले खबर गरेँ, यहाँ चाहिँ प्रहरी एकदमै कम छ, तपाईँहरूले चाहिँ त्यो चाँडोमा चाँडो उद्धार गर्नु होला भनेर मैले भनिसके पछाडि त्यहाँ आज कम्तीमा नत्र भए त्यति मैले नभनेको भने त्यहाँ कम्तीमा 100-200वटा गाडी अलपत्र पर्थे र सयौँको सङ्ख्यामा त्यहाँ चाहिँ यात्रुहरू अलपत्र पर्थे। र मैले कसैले विरोध गर्नु खोजेन, कसैले मिसबिहेभ पनि त्यहाँ गरेको छु भने यहाँले त्यहाँ त्यो भिडियोमा स्पष्ट सुन्नु, तपाईँले सुन्नु भएको पनि होला। म माननीय भनेर थाहा पाएपछि मलाई सम्मान गरेको मलाई मन पर्दैन। म एउटा सामान्य एज अ सामान्य नागरिकको हिसाबले म हिँड्छु, त्यसरी नै हिँड्छु म जहाँ पनि। र सबैले तपाईँले सामान्यभन्दा सामान्य नागरिकलाई पनि तपाईँहरूले चाहिँ त्यसरी चाहिँ बिहेभ गर्नुपर्छ, राम्रो इन्फर्मेसन दिनुपर्छ मात्रै मैले भने हौँ। त्यसमा कुनै पनि विवाद गर्नुपर्ने विषयवस्तु छैन भन्न चाहन्छु है। र त्यहाँ चाहिँ चाँडोभन्दा चाँडो त्यहाँ अझै पनि सरकारले उद्धार गरोस् भन्न चाहन्छु। त्यहाँ इन्सपेक्टर साहब एकजना हुनुहुन्थ्यो, अनि दुईजना, एकजना ट्राफिक हुनुहुन्थ्यो। त्यहाँ मान्छे थिएन क्या, त्यहाँ यस्तो अवस्था थियो होइन। त्यो चाहिँ मैले देखेर आएको हो नि त। अब तपाईँहरू बाहिर कमेन्ट नराम्रो गर्ने साथीहरूले त के थाहा हुन्छ र होइन। यी सबै तपाईँको चाहिँ यो चाहिँ फेक आइडीबाट उहाँले चाहिँ गाली गर्नुहुन्छ। र तपाईँको चाहिँ त्यहाँ धेरै किसिमको चाहिँ यो म 24-25 घन्टामा घर आइपुगेँ भन्दैछ। तर त्यहाँ चाहिँ यस्तो मलाई लाग्छ त्यहाँ चाहिँ सशस्त्र एउटा क्याम्प राखेर त्यो जोखिम चाहिँ एकदमै सरकारले त्यहाँ हेर्नुपर्छ जस्तो मलाई लाग्छ। किन भन्दाखेरि त्यहाँ त्यसरी हामीले छोडिदियौँ भने त्यहाँ एकदमै त्यो बाटोमा भोलि ठुलो दुर्घटना हुनसक्छ र इन्फर्मेसन राम्रोसँग चाहिँ राज्यले दिनुपर्छ भन्ने हो। र पुलिसलाई थर्काउने त होइन नि, पुलिसले थर्काउने, मैले पुलिसलाई थर्काएको होइन है, राम्रोसँग तपाईँले सुन्नुहोस्, पुलिसलाई थर्काएको होइन। मैले सामान्यभन्दा सामान्य नागरिकलाई पनि राज्यले सम्मान ढङ्गले चाहिँ कुरा सुनिदिनुपर्छ मात्रै भन्नु खोजेको है त। र त्यहाँ चाहिँ लाग्छ मलाई अझै त्यहाँ उद्धार भएको छैन भन्ने लाग्छ, चाँडोभन्दा चाँडो त्यहाँ उद्धार गरियोस् भन्न चाहन्छु। र कसैले पनि त्यहाँ हामी बिचमा प्रहरी र हामी बिचमा त्यस्तो नराम्रो केही पनि भएको होइन, मात्र मैले सही समयमा तपाईँले इन्फर्मेसन गर्नुपर्छ भने हो। अब 2 घन्टा भइसकेको छ, उता कसैले इन्फर्मेसन छैन, गाडी आएको आएको छ, अलपत्र मान्छे परेछ र त्यहाँ चाहिँ धेरै मान्छे आज अलपत्र परेको अवस्था छ। मैले यति भन्न चाहेँ, कसैले पनि नेगेटिभ ढङ्गले न्युज प्रसारण नगरौँ, सत्य कुरा त्यो चाहिँ सत्य कुरा के हो त्यो पनि हेर्नुपर्ने हुन्छ है त भन्न चाहन्छु। धन्यवाद सम्पूर्णलाई।
देश।